सेवा सेमुना सबैलाई नमस्कार। सेवा हौवा। अब किन भनेदेखि हाम्रो
ल धन्यवाद। तपाईँले
सकेको नि अनि।
कति कति खर्च भयो म तपाईँहरूलाई त भिडियोमा पनि देखाउँछु, कति उठ्यो त्यो पनि देखाउने छु। हजुर ड्रम आयो, ड्रम र मिक्सचर आयो, मिक्सचर। लु बिसाएर यो भएन आन्टी। हेलो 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 फ्याफुल्ला सेवा, welcome welcome back to my channel. म सम्झना घिसिङ तपाईँहरूमा चाहिँ आइसकेँ नयाँ दिन चाहिँ नयाँ भिडियोको साथमा साथीहरू। अनि म चाहिँ धान धान धुनधुन गरेर जाँदैछु तल। आज खै मिसकेटी बिछाउने भन्नुहुँदैछ, त्यही भएर जाँदैछु। अघि गइसक्नुभयो उहाँहरू चाहिँ, अरू म भर्खर जाँदैछु। हैरान हुन्छ हौ, के गर्नु चाहिँ। सो यो यहाँ मुनि खै मिसगेटी बिछाउने भन्नुहुँदैछ, सायद यही होला कि उता खोलाबाट ल्याउनु त्यो त मिल्दैन होला, उताको भए चाहिँ ठिक हुन्थ्यो। पैसा चाहिँ धेरै जाने भयो, कोर्टमा पैसा नहोला, झन् साह्रो पैसा जाने भयो। ए ल हेर्नु है ल, म गुन्द्रुक ए उ यहाँ तल यता मिसगेटी यहाँ बिछाउने के भन्नुहुँदैछ, त्यही भएर हिँडेको। स्वीकार्य छ। ए जेसिबी नै आइसकेछ, आइसकेछ। मलाई ढिलो भयो भगवान्, साँच्चै भनेको साथीहरू, म त मेरो त मान्छे 8 घन्टा दिनमा 8 घन्टा सुत्नु भन्छ, तर मेरो त 3-4 घन्टा त्यस्तो हुँदैछ। आज मात्रै फुल टाइम पाएको भन्दा पनि म आज 11 बजी सुतेँ। ए यसरी रहेछ नि त। ओके ओके, ठिक छ ठिक छ। जेसिबीले नै यसरी गरिदिएपछि त भयो नि। मिसगेटी बिछाउँदै रे। हाई हाई। हाम्रो अब पिसिसी ढलाइ हुन्छ। धरानमा जतिजना हुनुहुन्छ नजिक नजिकमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ, श्रमदान सँगै सहयोग पनि गर्न सक्नुहुनेछ, श्रमदानसँगै आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ। ल यस्तै छ।
अस्ति 08 माथि छ, अहिले 04 छ।
यो चाहिँ तलतिर तलतिर।
तलै बुहारी जाउँ ल।
गिटी पनि तलै बुहारी लाउनु। अनि त्यहीँ सजिलो हुन्छ।
एकैचोटि हुन्छ अङ्कल?
एकैचोटि खै अनि एकैचोटि भेला एकैचोटि भेलै हुँदैन।
ए हजुर हो।
जति दिँदै गर्नुपर्छ, काम चलाउँदै गर्नु पऱ्यो नि।
म हिजो उता गएको थिएँ बजार अङ्कल, बेलुका बेलुका होला, बेलुका म घरमै थिइनँ। ल खतरा लिम्बू अङ्कल यहाँ र फुपा। अनि यहाँ माथि हुनुहुन्छ मामा। आज मिस्किती छर्नेमा चाहिँ हामी छौँ यतिजना, यतिजना छौँ, यति मात्रै छौँ है साथीहरू। ल उता जा। लुना र आज यसको नि यिनीहरू दुईटा पनि आज अहिले उता
छुर्पी
दुर्गा।
कसैले बोलाएको
हुन्छ त थियो सबै नै प्रायः बिहान आउने थियो, दिउँसो आउनेमा उयो के पऱ्यो हाम्रो आन्टी थियो, कोपिला आन्टी थियो, माथि गेमाहरू उहाँहरू त सबै थियो बिहान हुने त उहाँहरू हुनुहुन्थ्यो सबैजना। ल
आउनु आउनु चिसो खानु आउनु। बेलुका के गर्नु हामी चाहिँ यहाँ उ चाहिँ मिसकुटी यहाँ हालिदिउँ अलिअलि पुगेन यो ठुल्ठुलो ढुङ्गाहरू छानेर फ्याँक्नुपर्छ होला।
दुईटा चिसो यतै। ल धन्यवाद।
ए तर म
तपाईँले धेरै चिसो खाइसक्नुभयो लु।
यो मेरो कट्टु हेर ल।
ए होइन उयो गरियो।
यो मेरो
ल चिसो धेरै नै खाइसक्यो, सहयोग पनि आइरहेछ। ल धन्यवाद, हामीलाई तपाईँहरू जस्तै मान्छेको खाँचो छ है। ल धन्यवाद।
भयो त झन् कति खानु पर्यो नि छैन के गर्नु।
छ नि यत्रो खाइरहेछौँ नि अब। ल धन्यवाद। ल आज नि तपाईँकोबाट दुईटा चिसो है खाइसक्यौँ हामीले आज पनि
ल ल हुन्छ बुहारी ल। हौ मेरो कट्टु नदेखा अहिले अहिले बन्द गर।
देखेको थिएँ। ल ल ल ल ल। सो गाइज आज चाहिँ म मुकबाङ भिडियो गर्नु पर्यो भनेको, तर भएन। भिडियो लिएर तपाईँहरूमा आउनु पर्यो भनेको थिएँ मैले, त्यही भएर भ्लग गरेको थिइनँ, यता कामहरू गरेको। तर एक्कासी किराँती यायोखा धरान 5बाट चाहिँ सहयोग गर्ने अरे, सहयोगको लागि जाउँ भनेपछि फेरि मैले भिडियो गर्नु बाध्य भएँ र गर्दैछु। अनि यहाँ ठ्याक्कै हाम्रो आरसिसी रोड ढलान अगाडि नै आइरहेको छु म, अनि त्यही भएर जाँदैछु। अब के कस्तो हुन्छ म तपाईँहरूलाई त देखाइहाल्नेछु, सो हेर्दै गर्नुहोला। झरिसक्नु भयो अरे ठ्याक्कै हो, यो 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 यही छेडो हाम्रो चाहिँ यहीँबाट उँधो चाहिँ हो आरसिसी ढलान। सो साथीहरू हेर्दै गर्नुहोला। आज चाहिँ रेस्ट बस्नु पऱ्यो म भनेर घर भिडियो सिडियो केही बनाएको थिइनँ। अब के गर्नु, यायोखाले सहयोग गर्ने भनेपछि त बनाउनु परिगयो। सो ऊ पछाडि पर देख्नुहुन्छ नि, पर माइजू आउँदैछ, पछाडि आउनुहुँदैछ। सो हेर्दै गर्नु होला। ल पर पनि डोजर लाउनु हुँदो रहेछ।
हेल्पिङ ह्यान्ड भनेको त्यस्तो हो। आज हामीले गरिरहेको हेल्पिङ ह्यान्ड हो। श्रममा श्रम, अब 8 दिनमा 8 दिन होइन, हामी पनि त्यसरी जानु पऱ्यो नि त।
यहाँ पर हाम्रो जवाइकोमा रसिद लिनु जानु होला।
नगदी रसिद छैन र यहाँ। हुन्छ हुन्छ भइहाल्छ, त्यसमा यत्र त नकुदौँ।
नभए त्यो त हाम्रोमा छ।
ए ल आइपुग्यो साथीहरू।
मलाई पनि अहिले भलिन्टियर भनेर पो म त थाहा तर तपाईँ म जानु भ्याउँदैन, तपाईँ गइदिनुहोस् भन्छ, गार्जेनको रूपमा भन्छ। अब म गार्जेन के, म त गार्जेन जस्तो उसुन्डा जस्तो छु।
हो नि, गार्जेन नै हो नि।
के भनेको सुन्नु नानी।
घरमा यसो घर सफा गरेर
हाम्रो कसले खिच्छ?
कागजहरू
यसरी निस्कन बाहिर
फोटो खिचेर दिनु है।
किन फोटो खिच्ने?
ठ्याक्क अनि के अरे फल्नाले दियो भनेर फोटो फ्यामिलीको ल।
हुँदैन, त्यस्तो गरेर
हजुर हो, खिच्नुपर्छ, फोटो त खिच्नुपर्छ।
चिनो मात्रै राख्ने हो, त्यो फेसबुकमा हाल्ने पनि गर्नु हुँदैन होला।
फोटो पुरै हुनुपर्छ।
उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ, म चाहिँ
फेसबुकमा हाम्रो चाहिँ हाल्ने पो कुरा छ सहयोगको त।
ए त्यो पो राम्रो कुरा हो।
हजुर हजुर, यति दिनु भयो भने त हो क्या, अब त्यो
म चाहिँ हाल्नु।
हो,
देखाउनुपर्छ मान्छेलाई होइन।
त्यही भन्नु खोज्नु भएको त दाजुले पनि भन्नु।
हजुर
संस्थाले दिएको त फोटो खिच्नु होइन।
हजुर, त्यो त हो,
अस्ति जैतुन चर्च र उयोले त
त्यहाँको मात्रै छुटेको छ,
हेभेन्ली पार्टको छुट्यो क्या,
त्यो चाहिँ छुट्यो। हजुर,
यसरी ग्रुपमा भएन।
भोलि गएर
यो भनेको एउटा अभियान पनि क्या, देखा देखो न।
अभियान त हो त।
अब सबै यसरी गरेर गरौँ।
लौ यो पनि
अभियान चाहिँ त्यो अभियानै हो। त्यही त म त कसरी अब गर्नुपर्ने हो। अब उमा नम्बर छैन यता अमिता अध्यक्षज्यूको पनि फेरि भरुण भान्जाको मात्रै नम्बर थियो मलाई अस्ति पठाइदिएको।
डट पेन छ।
अनि चिठी
त्यो त हामी चाहिँ
यतै होला हौ।
दुईवटा पठाउनु भएको, एउटा त पठाइदिएको उतैतिर, अब उताको चाहिँ के गर्छ उता अब उनीहरू पानमारातिरको उयोहरू हो होइन,
ए दर्पण त झोर छ। हजुर,
ए यहाँ खाएको चाहिँ।
उताकोसँग सङ्गोल उनीहरू। अब यो चाहिँ अब हाम्रो
सुम्निमा भट्टहरू छ।
पहिला म सुम्दिमाको, ए म पहिला म थिएँ नि त उपाध्यक्ष थिएँ, पहिला सचिव थियो, सबै हामीले त उयो गरेको उता।
हजुर,
हाम्रो चाहिँ अब यो
यो चाहिँ मजाले त्यो शीर्षक चाहिँ अहिले लेखेर लानुपर्छ।
बुझ्नै भएको थिएन रहेछ, अनि 5 मात्रै लाउनु भएको थिएछ फेरि त्यतिखेर पनि।
हजुर,
अनि त्यो 6 र 5 लाउनु पाउँथ्यो,
अँ 5, हामी त यहीँको मात्रै होला।
हामीले चाहिँ
नलाएर चाहिँ बिर्सेछ क्या।
म त नलाउनुलाई धेर भइरहेछ, धेर भइरहेछ।
हुने
माइजू खानुहुन्छ होला।
अनि म चाहिँ यो सुम्दिमाको अध्यक्ष भएको हुनाले यताको चाहिँ जिम्मेवारी भयो।
ए तपाईँ चाहिँ अध्यक्ष हो? ए हजुर,
म त उयो लान घाँटी क्याक भइरहेको चिसो छोडिदिन्छु।
अब अहिले यस्तो है, उहाँहरूले के यता सुन्नुहोस् है, अब तपाईँहरू हामी सबै छौँ होइन, उहाँहरूले के अब यो कोसेली भनौँ न, कोसेली हेल्पिङ ह्यान्ड भन्ने नि, त्यस्तो दिइरहँदाखेरि उहाँले केही कुरा बोल्छ, त्यसमा तपाईँहरूले पनि बोल्नुपर्छ, धन्यवाद ज्ञापन गर्नुपर्छ होइन।
अलि खानुहुन्छ यहाँ, म त धेर भइरहेछ। म त होइन, धेर भइरहेछ यही। हजुर
अनि तपाईँहरूले पनि दिनुपर्छ होइन।
दाजुले बोलिदिनु नि त, हामी त
मैले के कसरी बोल्नु, तपाईँहरूले बोल्नुपर्छ, म त एउटा गार्जेनको रूपमा मात्रै आएको छु होइन, होइन।
होइन अङ्कल, तपाईँले पो बोल्नुपर्छ त, तपाईँ अब हामीभन्दा अग्रज अलिकति
हजुर,
अनि त्यसमा सुधार्ने क्रममा म छँदैछु होइन। उहाँले बोल्नुहुन्छ कसरी लिने, दिएपछि लिँदाखेरि कसरी लिने, त्यो भार आफूले कसरी थप्ने, त्यो बोल्नुपर्छ होइन। अब
दाजु बोलिदिनु नि, किनभने त
अनि फोटो खिच्नुपर्छ, उहाँहरूले बोल्नुपर्छ होइन।
हामीले गार्जन ल्याउनु नै दिएको यसो भिडियोमा लाउँदाखेरि अलिक उयो गरी क्या
फोटो दुइटैतर्फ अब उहाँहरूले लिनुहुन्छ लिनुहुन्न त्यो बेग्लै कुरा, हाम्रो तर्फ त हुनै पर्यो होइन। तर्फ लिनुपर्छ।
हुन्छ।
न त दाजुले बोलिदिनु नि तपाईँले।
अध्यक्षको रूपले तपाईँ अब त्यसमा समय पाएछ भने म बोल्दिनँ होइन,
होइन तपाईँले गार्जन लिएको त्यही
त्यो बोलीअनुसार म बोल्छु, त्यो शब्द अनुसारको कसरी के कस्तो हो भन्ने कुरा अब शब्द बोलेर मात्रै म बोल्छु होइन।
तपाईँले भिडियो
धेर भयो,
राख्नु एकछिनमा खायो
उठेको उठेकै भन्नुभयो।
फोटो हामीले प्रत्येक संस्थाको सबैले को कोले सहयोग गरेर फोटो चाहिँ पुरै
यो चाहिँ उजेल होला।
अनि एकतर्फ
दाजु आउनु
यता
जसबहादुर दाइ आउनु नि यता, हाम्रो सम्झनाले फोटो खिच्छ क्या,
देमा बस्नु न त्यहाँ।
म खिचिदिन्छु ल।
अकाउन्ट नम्बर
कसरी पैसा ननिकाल्नु होला, यसरी नै खाममै दिउँ कि निकाल्नु?
निकाल्नु
निकालेर।
तपाईँहरूको इच्छा, तपाईँहरूको इच्छा।
सल्लाह हाम्रो भएकै छैन।
विशेष अब यो कसरी हो, कसरी दिनुभएको, के को लागि भनेर चाहिँ हजुरहरूले प्रस्तुत हुनुपर्छ।
पैसा।
हजुरहरूले चाहिँ प्रस्तुत गरिदिनु पर्यो। यो रेकर्डिङ पनि गर्नु, कुराहरू सिङ्गरमा
तपाईँ फेरि होला।
सेवा सेमुना सबैलाई नमस्कार। सेवा हौवा। अब किन भनेदेखि हाम्रो अरू कुरो त म खासै त्यस्तो भाषण गर्नु त्यस्तो केही गर्नु पनि जान्दिनँ। एउटा कुरा के भयो भने यो हाम्रो एउटा अभियान, हाम्रो मेयर साहबले आँपटार निस्किने रोडमा एकदम उहाँहरूले चाहिँ आँपटार उपभोक्ता समूह समितिले चाहिँ आँपटारवासी उहाँ जानु भएर उहाँनिर मेयर साहबले चाहिँ 5 लाख दिनुभएको अरे होइन त?
हजुर
दिनुभएकोमा अब त्यो पैसाले त कतिले पनि पुग्दैन। त्यही भएर उहाँहरूले हामी सर संस्थालाई पनि सहयोग माग्नु भएको हुनाले मलाई पनि खुसी लागेको छ। हामी हिँड्ने रोड तपाईँहरूको घरतिर जाँदा गाह्रो हुन्थ्यो, अब त झन् सजिलो हुने पऱ्यो होइन।
हजुर,
धेरै खुसी लागेको छ। अनि त्यही भएर हामीले पनि सुम्निमा साकेला समूहले धेरै नसके पनि इँटा एउटा इँटामा अर्को एउटा इँटा थप्ने हामीहरूले पनि उहाँहरूले सुझाव दिनुभयो, हामीलाई सहयोग माग्नुभयो। एकदम एउटा इँटा थप्ने हामीले पनि कोसिस गरेको छौँ। यसले त आउनु त केही पनि आउँदैन, तर हामीहरूलाई संस्थाले बाँधेको छ। हामी छरछिमेक, हामी इष्टमित्र, वरापरा, अनि त्यही रमिताज्यू अध्यक्षज्यूले अस्ति पनि भन्दै हुनुहुन्थ्यो। त्यही भएको कारणले हामी त श्रमदानमा पनि जाने कुरा थियो, तर श्रमदान चाहिँ अब त्यहाँ गरिसक्नु भएछ होइन?
सकेको छैन, छ छ छैन सकेको।
ए हो, गरिसक्नु भएछ, ठिकै छ। हामी त्यही भए पनि अब यो इँटामा एउटा 100वटा इँटामा एउटा इँटा हामीहरूले सुम्निमा साकेला समूहले के सहयोग गरेको छौँ। त्यो आफ्नो गाउँ आफै बनाऊ। अनि अरू सबैजना इष्टमित्रले पनि सबै सरसंस्थाले पनि अलिकति चासो दिनु होला। सबै हामी मिल्यौँ भने एक हुन्छ। हामी देउरालीवासी, हामी देउराली ठुङ्गाबारी, हामी आँपटार भनेको एक हो। त्यही भएर सबै अरूलाई पनि आह्वान, अरूले पनि सहयोग गरिदिनु होला, आफ्नो आर्थिक आफ्नो गच्छे अनुसार, व्यक्तिगत पनि संस्थागत पनि। ल धन्यवाद। अरूमा त के
ताली धन्यवाद।
तपाईँहरूको सहयोगको लागि धन्यवाद तपाईँहरू सबैलाई। तपाईँहरूलाई पनि परेको बेला सम्झिनुहोस् हामी।
दाजु बोलिदिनु एक दुई शब्द।
ल ल अङ्कल, यसो अब मलाई त्यति बोल्न आउँदैन।
अब जता पर्छ उता अब हेर
ल
हजुर
सहयोग गराएको र त अब हामी छरछिमेकी भएपछि गर्नु पर्यो नि।
हजुर,
हजुर।
ए भनिनँ नि,
ए, नाम के पो छ?
ए हुन्छ हुन्छ, हस्।
ल
तपाईँहरूलाई सहयोगको लागि सबैलाई है धेरै धेरै धन्यवाद।
10,500 गर्नु त्यो भन्नु बिर्सेछु है अलि मलाई।
हामी सिपालु खालको पऱ्यौँ नि।
ल ल
होइन, त्यसो नभन्नु न, सुम्निमा पारवाङ होइन, सुम्निमा
सुम्निमा पारुवाङ
सुम्निमा साकेला समूह,
साकेला समूह देउराली, पाँचकन्या देउराली समूह देउरालीबाट 10,005 रुपियाँ चाहिँ
सुम्निमा साकेला समूह देउराली,
सहयोग गर्नुभएको छ।
उहाँहरूलाई हामीले अलिकति सहयोग गरिरहेको छौँ। सबैले गर्नुहोला भन्ने हो, होइन? त्यस्तै हो।
सुम्निमा समूह भन्दा भयो नि।
सुम्निमा साकेला, सुम्निमा साकेला समूह देउराली,
पारुवाङ चाहिँ होइन, सुम्निमा समूह।
साकेला समूह हो।
आयोजनाको अध्यक्ष नै हुनुहुन्छ, सकभर तपाईँ नै बोल्दा।
ल
10 लाख सुम्निमा साकेला समूहलाई
साकेला
सबैले
अनि तपाईँले हामीलाई सहयोग अघि सुम्निमा साकेलाको उयो तपाईँ के पो अध्यक्षले भनिसक्नुभयो, हाम्रो मेयर कोषबाट आँपटार मार्ग आरसिसी ढलानको लागि चाहिँ हामीले योजना मेयर कोषबाट 5 लाख पाएका छौँ र त्यसमा हामीले गर्नुपर्ने काम चाहिँ 33,91,775 लागतको चाहिँ हामी काम त्यही 5 लाख परेकोदेखि गर्नु खोजिरहेको छौँ।
अध्यक्ष हुनुहुँदो रहेछ उहाँ।
त्यसैले विभिन्न सङ्घ संस्था व्यक्ति सरसहयोग माग्दै तपाईँहरूको सरसहयोगको अपेक्षा गर्दै हामी काम सुचारू चलाइरहेको छौँ। त्यसमा आज सुम्निमा साकेला समूहले रु 10,005 रुपियाँ प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अरू सङ्घ संस्थालाई पनि सहयोगको अपेक्षा गर्दै मेरो कुरा यही राखेँ।
संस्कृति।
धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँहरूलाई धन्यवाद है धेरै धेरै सबैलाई। हजुर
एउटा फोटो पनि खिच्ने भयो कि?
हजुर,
एउटा फोटो हो, हुन्छ खिचौँ न ल, एउटा फोटो खिचौँ न है।
खिचेको छैन, अघिको खिचेको छैन।
हस्, हुन्छ।
पनि इच्छुक हुनुहुन्छ भने आउनुहोस्।
यहाँदेखि बाटो कहाँ माथि कहाँसम्म पुलदेखि यहाँ पर
अब ढलाइहरूको हाम्रो श्रमदान चाहिँ अब अस्तिसम्म हामीले गऱ्यौँ होइन, तलबाट पनि
गरिसक्नु
ओल्सीदेखि
आउनुभयो।
भइरहेछ।
यता आँपटार ओल्सीदेखि चाहिँ माथि डाँडासम्म।
अझ ढलाइको बेला पनि धेरै मान्छे जनश्रम चाहिन्छ।
ए, त्यो माथिको डाँडा।
जे
त्यो डाँडासम्म 118 मिटर चाहिँ
ओभर मलाई त धेरै खुसी लाग्यो। यस्तै हो, बोल्नु जानिँदैन, भन्नु पनि आउँदैन है।
होइन, यतिको जानेकै हो नि त।
आन्टी दिदी त यस्तै हो
प्र्याक्टिकल गर्नुपर्दै जान्नुपर्दो रहेछ
होइन। अब सर संस्थामा पनि धेरै अब उता अब ऊ हाम्रो रमिता त पुरै सबै डटफाट हाँप्छ होइन।
ल हामी त फेरि चिसो खाने पो बस्यौँ भने।
अब म चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, एउटा घरभित्र दोकान चलाएर बस्ने मान्छे त बाहिर फेर नहिँडेर होला, बोल्न पनि आउँदैन, जे पिटी पो म त भनिदिन्छु।
यो मेरो है।
होइन, मजाले बोल्नुहुन्छ त, मजाले।
आफै माइजू जतिको झन् सबैले।
त्यति बोल्नु पनि मान्दा भन्छ तपाईँहरूले।
हजुर।
अनि हुन्छ
ल फेरि हामी त दिदी बहिनी, हाम्रो चिसो लाग्यो अरे।
बारी खानु भएन?
हस्, हुन्छ हुन्छ, धन्यवाद धन्यवाद धन्यवाद।
यति गर्नुको लागि चिठी आएदेखिको मलाई पाएको यति मान्छे भेला हुनु पनि गाह्रो भएर अनि के गर्नु के गर्नु होइन, सबैको त्यही हो।
अब त्यही समस्या त्यही हो नि त सबैको।
कुटिसकेको
सकेको नि अनि उता बाहिर निकाल्नु होला।
कुखुराले सबै छानिसक्यो होला।
अहिले बोलो भने छुचो भए जस्तो हुन्छ, नबोली बस्नुपर्छ। बोलो भने जो सुरुमा बोल्छ त्यसकै अगाडि नाम आउँछ त, फल्नाले यस्तो भन्नु अरे भनेर, त्यही भएर चुपचाप लाग्ने हो। यति कुरा चाहिँ बुझिसक्यो
सबैले बुझ्नु पर्यो, आवश्यक पनि छ,
सबैले। भरे त्यही कुरा भनिरहेको हुन्छ कि अँ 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 बोल्दा सबैजनाले अँ बोलिरहेको छु यही कुरा हो भनिन्छ भरे अन्त जो सुरुमा बोल्यो त्यसकै नाम आउँछ अगाडि,
बुझ्नु पनि पर्छ। म त छैन,
नाम लिनु पनि
फल्नाले यस्तो भन्दै थियो भनेर अगाडि नाम त
म त अस्ति त्यो त छुट्टा भएका के त, म त खोजेँ खोजेको गर्छ भन्नु भन्दा अनि
भरे अन्त्यमा भन्ने त सबै हुन्छ कि, भन्ने सबै हुन्छ, तर अन्त्यमा एकजनाको चाहिँ नाम आउँछ क्या, त्यो अगाडि बोल्नेको चाहिँ।
लास्टमा त हो एउटा
त्यही पाइरहेको छु। तर झ्याप्प यसरी ठोस कुरा हुँदै जाँदाखेरि पो उनीहरूले बन्दमा राखेको राखेकै छ।
केही सोच्नु हुँदै होला, गर्नुहुन्छ बिस्तारै।
कसरी चलाउने के गर्ने भन्ने उनीहरूसँग जिम्मा दिएको, जिम्मा चाहिँ उनीहरूलाई दिएको हो।
पारिदिँदै गर्नु।
अलि यता मिलेको छैन, अलिकति मिलाउनु होला नि। यहाँ अलिक दुईवटा चाहिँ लगाइदिनु ठोकिदिनु पऱ्यो यता, त्यो मिलेपछि त ल ल हिँड्नु हिँड्नु, म ल्याइदिन्छु यो हो, अर्को त हेरेर लानु है। त्यसो भए एक जम्बो दिउ। अब यो आज यो बेलुका पखाल्ने हो कि भोलि बिहान? बेलुका पखाल्दाखेरि यसो गरौँ न, बेलुका पखाल्दा एक दुईजना आएर त्यता ठक्क ठुकठुक पनि गरौँ ल, अलिअलि भएको।
हामी छोरी मान्छेले यो गर्ने पाइप जोडिदिएर उयो ड्रम त्यही त सबै तयार पारेको छु त्यो।
अँ अँ यो यसो गरौँ न अन्त, यो पखालौँ होइन, पखाल्ने पखालौँ, अनि त्यहाँ अलिक ठकठक पनि गरौँ न अलिअलि नपुगेकोमा ल।
हामी तिमी नै होला यहाँ। अनि उता कैलाश र उसले सामान ल्याउँछ। ए ड्रम पनि ड्रम तपाईँ छोरा मान्छेले त देखेकोमा मेरोमा कैलाशकोबाट ल्याउनु पर्ने। अनि कहाँनिर मसला बनाइन्छ त्यो पोइन्ट हेरेर त्यहाँ ड्रम चाहिँ राख्नु।
तल होला
त्यहाँदेखि भोलि तलाई चाहिँ यहाँदेखि उँधो झार्नुपर्छ। मसला तल बन्छ होइन, अनि बोक्दै पास भएर बोक्दै उँधो जाने। तलबाटै फेरि ढलाइ गर्दै ल्यायो भने त त्यहीँ माथि टेक्नुपर्छ।
अनि मसला घोल्ने चाहिँ मिक्सर ल्याउने कि मान्छेले घोल्ने?
मिक्सचर आउँछ,
मिक्सर भने त माथिबाट उँधो झार्नुपर्ने, त्यो चालिन्छ कि।
मिक्सचर आउँछ है। त्यो त अब के गर्नु के हुन्छ,
अनि मान्छेले घोल्दा हुँदैन, उकालो लानुभन्दा ओह्रालो ल्याउनु सजिलो हुन्छ।
होइन, हामी त आज
गर्दाखेरि त उताबाट चाहिँ गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई पनि।
भोलि भनेको त ऊ त्यहाँदेखि उँधो मात्रै झार्छौँ क्या।
तल काम गरेर साथीहरू यी भोक नतिर्खा आएर फेरि मेरो हिसाब सबै निकाल्नु पर्ने थियो, यो हिसाब निकालेर यी एक गाँस हतार भात चेपेर कुद्दैछु मिटिङमा साथीहरू। यस्तो छ हालत, यस्तो भइसकेको छ हालत, के गर्नु, यति गर्दा पनि धर पाइँदैन र पो त, जसै पाइँदैन र पो गाह्रो त। हाम्रो मिटिङ बस्ने चाहिँ यहीँनिर हो, जाँदैछु, आउनु हुँदै होला, भेला हुनु हुँदै होला।
हेर्दै गर्नुहोला कति कति खर्च भयो, म तपाईँहरूलाई त भिडियोमा पनि देखाउँछु, कति उठ्यो त्यो पनि देखाउने छु। सो हेर्दै गर्नुहोला। एकछिन सुन्नुहोस् ल, यो आएको पैसा र गएको पैसा चाहिँ म तपाईँहरूलाई सुनाइदिन्छु ल।
यो आजसम्मको खर्चहरू हिसाब किताबहरू के भयो तपाईँहरूलाई पनि रस्ता थाहा।
हाम्रो आजसम्म चाहिँ आजको दिनसम्म चाहिँ हाम्रो नगदी उठेको, नगदी भनेको अब घर धुरी सिटबाट उठेको पैसा चाहिँ 1,77,000 जम्मा उठेको छ र सहयोग उठेको चाहिँ 10,540 रुपियाँ, अनि सङ्घ संस्थाहरूबाट उठेको 30,005 रुपियाँ, साथै हाम्रो विदेशमा आउनुहुनेसँग पनि हामीले सहयोग माग्दै जाँदा चाहिँ हाम्रो तिलक राईज्यूबाट चाहिँ 10,000 उठेको छ। त्यो टोटल चाहिँ हाम्रो अहिलेसम्म 2,27,545 रुपियाँ उठेको छ। सहयोग संस्था विदेशबाट सँगै नगदी गरेर चाहिँ 2,27,545 रुपियाँ उठेको छ र अहिलेसम्म हाम्रो खर्च भएको चाहिँ 3,50,565 रुपियाँ चाहिँ हाम्रो खर्च भइसकेको छ। त्यतिमा अब टोटल उयो हामीले बिल पे गरेको छैनौँ, एडभान्स एडभान्स दिइरहेछौँ, यति छ।
त्यो 3 लाख बुहारी खर्च कति पो भन्नुभयो?
हजुर, 3,50,545 रुपियाँ चाहिँ।
त्यसमा त्यो जिन्सीहरू पनि त्यो जुन अहिले दिएको नि सबै जोडियो।
हजुर, हामीले अहिले रड र सिमेन्टमा 2 लाख दियौँ, गिटी र बालुवामा 1 लाख, खाजा नास्ता, डिजल पेट्रोल, यो के परे यो ट्र्याक्टर भाडाहरू गरेर सबै गरेर, अनि ट्र्याक्टर भाडाको कुरामा चाहिँ अनिल राईज्यूको चाहिँ दिनुभएको छैन है, अझै यसमा जोडिएको छैन त्यो चाहिँ।
ए अँ अँ 1 लाख दिउँ। अनि त्यो ठ्याक्क मलाई कुरा गरौँ मन लागिहाल्यो।
हजुर हजुर भन्नुहोस् न।
त्यो हिजो हाम्रो त्यो जुन लक्ष्मीले मिस्किटी झारिदियो नि, त्यो मिस्किटी झारिदिएको चाहिँ उसले पैसा नलिने भएको छ होइन।
हजुर हजुर, त्यो
यस्तो फाल्टो फाल्टो लेखिदिनु है त्यो त फेरि सहयोगमा सहयोग।
त्यो मैले हिजो बिहान भनेँ नि तपाईँलाई कुरा। अनि सहयोग भनेको छ, तर उसले अब उसको भनाइ चाहिँ के छ भने जति पनि अब त्यो अस्ति ढुङ्गा बोकेको, त्यो सोलिङको ढुङ्गा बोकेको र अनि अब त्यहाँ जेसिबी भान्जा कति दिनु बाँकी छ त्यो लक्ष्मीलाई त्यहाँ अब यहाँ बाइपासको
1.4 हजारमा 2000 कति पो 1.7को हो, त्यसमा कति पो भेटेको हुँदैछ भन्दैछ। त्यसमा चाहिँ 2000 चाहिँ देखाएको छ, बाँकी अरू पैसाको।
त्यो बाँकी अनि रहेको त्यो जेसिबी लगाएको बाँकी, अनि त्यो जुन पनि यहाँ मिस्किटी झारेको होइन, अनि सोलिङ बोकेको चाहिँ उसले नगद नलिने, उसले सहयोग गर्ने, त्यसमा थप उसको व्यक्तिगत उसले के कति सहयोग गर्छ आर्थिक, त्यो चाहिँ जोडेर पछि उसको एउटा
यसमा राख्नुपर्छ है,
जोडिन्छ है सहयोग आर्थिक। यसरी बुझ्नुपर्छ है समितिले।
बुझ्नुपर्छ। त्यो चाहिँ
यसरी भएको छ। अनि उसले हिजो कुरा राखेको छ होइन, यो कुरा यसले यसरी राखेको चाहिँ मैले चाहिँ समितिमा त म गरि नै हाल्थेँ र आम उपभोक्ता त छैन र पनि हुनुहुन्छ नि त कतिपय। यसो जोड्दा मैले भनिहालेँ कि भोलि दिनमा मेरो पनि के दिमाग खुस्किन्छ, अनि मैले यसरी सुनाइहालेको है तपाईँहरूलाई ल।
साथीहरू हेलो। अघि नै मैले चाहिँ अघि त्यो ठ्याक्कै अघि त्यो सहयोग त्यो सुम्निमा सांस्कृतिक यो संस्थाबाट त्यो सहयोग लिएदेखि यताको त्यो जुन तल श्रमदानको भिडियो हाम्रो मिटिङ थियो त्यो चाहिँ आज भिडियो गरिरहेको छु। हिजो र आजको मैले एकै ठाउँ जोडिदिइरहेको छु साथीहरू। अघि त्यो ठ्याक्कै तल यो कुटेकोदेखि यता चाहिँ आजको भिडियो। अनि मैले आज नै किन चाहिँ हिजो र आजको एकै ठाउँ जोडेँ भिडियो भन्नुहुन्छ भने त्यो भन्ने मसँग टाइम थिएन, यति बिजी थिएँ क्या म, त्यही भएर मैले त्यो भन्ने समय पनि थिएन। अनि बिहानै तल गएर त्यो बिहान हिजो नै मैले भिडियो त्यतिकै गरेको थिएँ। अनि बिहान गएर तल गएर काटकुट गरियो, कुटकाट गरेर घरमा आएर हिसाब सिसाब गरेर मिटिङमा गएर अब फेरि हाम्रो सानो किसानको लेबी पुऱ्याउनु जानुपर्ने छ। आज लास्ट दिन साथीहरू, 6 गते, भोलि नभए कि 10 बजीभित्र 7 बजे पुगिसक्नु भन्ने हुन्छ, त्यही भएर भ्याइँदैन। अनि अझै पुऱ्याउनु पऱ्यो भनेर 4 बजी जानु आँटेको साथीहरू, अझ बन्द कि भइसक्यो कि त अब त्यो। अनि मैले चाहिँ हिजोको भिडियो आज लाउनु पऱ्यो सोचिरहेको थिएँ। अनि फेरि के सोचेँ भने अब एक आज बनाए आज त हाल्नु भ्याइँदैन, यति बिजी छु, यति बिजी छु, यति बिजी छु है। त्यही भएर अनि यसो सोचेँ के भने भोलि त हाम्रो 7 गते बुधबार त हाम्रो यहाँ पिसिसी ढलाइ छ। अनि त्यही भएर जतिजना नजिक हुनुहुन्छ, अब जतिजना नजिक हुनुहुन्छ र जतिजनाले भिडियो हेरेर बसिरहनु भएको छ, प्लिज प्लिज हाम्रो भोलि चाहिँ श्रमदान छ, तपाईँहरूमा आउन सक्नुहुनेछ र सहभागी हुन सक्नुहुनेछ र आइदिनु होला, हामीलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यसकै लागि मैले आज दुई दिनको भिडियो जोडेँ, हिजो र आजको। सो भोलि चाहिँ हाम्रो पिसिसी ढलाइ छ साथीहरू, आइदिनु होला। अनि म चाहिँ जानु आँटेको, फेरि यहाँ ढिलो भइसक्यो, उता जानुपर्ने छ। सबैतिर आफै भएपछि यस्तै गाह्रो छ साथीहरू, गाह्रो छ गाह्रो। आमामामा, झन्डै उता झारिदियो। खोला त बिस्तारै खलाउने भयो। किन हाँकेको यति साह्रो?
हुन्छ अहिले।
गयो साथी त उता पमै उडाइहालेछ नि, अब हिँड्दै हिँड्नु पऱ्यो नि। पम्प त गइहालेछ गाडीको किसान चोकसम्म। Hello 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 hello. Aarushi चाहिँ उँधो हो। साथीहरू, मैले थोरै भिडियो बनाउन चाहेँ। अब मैले त्यो सहयोगको भिडियो लगाएपछि चाहिँ कतिजनाले आफ्टर भनेको कहाँ हो बहिनी, पानमरादेखि उता हो भन्नुभयो, कसैले कोही बेला माथि शिवझट्टा कता हो भन्नुभयो, कसैले कहाँ हो कहाँ हो, धेरै पर्सनल मेसेज पनि आयो। त्यही कारणले म तपाईँहरूलाई लोकेसन देखाउन चाहन्छु। आफ्टर भनेको ठ्याक्कै यो पछाडिको यो गाउँ देख्छ नि, त्यो हाम्रो आफ्टर हो। ठ्याक्कै यो यहाँ माथि देउराली चोक, यहाँ माथि देउराली चोक, अनि यो किसान चोक भयो। किसानबाट सट्ट यसरी आएर यो बाटो छ, यहाँबाट चौरी, चौरीबाट उयो माथि यही डाँडा किसान यो आफ्टर साथीहरू, यो ठ्याक्कै तपाईँहरूले देउराली चोकबाट पनि देख्न सक्नुहुन्छ यो डाँडा। अनि किसान चोक आउनु बित्तिकै त्यो डाँडा देख्नुहुन्छ, त्यही हो हाम्रो आफ्टर। अनि त्यही डाँडा चढ्ने उकालो नै हामीले बनाउँदै गरेको बाटो। सो हेर्दै गर्नु होला।
काकी।
ल भयो हजुर, ड्रम यता उतै झारौँ मामा, यतै झारौँ होला। ल है छिटो, के चाहिँ हुन्छ, बसौँ न। होइन पानी यताबाट भाँच्दैन यस्तो वाला पाइप त, यहाँ केले जोड्ने, भाँच्दैन यो वाला पाइप, यहाँ पुगिसक्यो त। यहाँ
म जोड्छु नि।
ल्याउने मान्छेलाई पनि क्याङ क्याङ नगर्नु है।
सकेको छैन नानी, के गर्नु नि?
सकेट चाहिन्छ, सकेट।
एकै खालको पाइप भएछ यसमा, 20 mm को पाइप भए त सकेत भइहाल्छ नि।
अनि बाँसको कि किन्नु पर्यो, बाँसको सानो सको चाहिन्छ।
यसमा त कहिले यो गरिसक्नु नि।
20 mm को पाइपको टुक्रा भए त
ड्रम आयो, ड्रम र मिक्सचर आयो, मिक्सचर।
मैले एउटा ड्रम किन्नुपर्ने छ हौ यस्तो। त
जाओस्, उड्दै जाओस्, सकेटै छैन अनि के गर्ने हो अब। सकेट
अनसरुको खेत न दिर्साना म गाउँ गाउँ सजिलो छु।
त्यही त खेम परे को यसो गाउँमा पिए मान पिएका ल्याम बिएन
भान्लन भान होला नि गाउँ इन भान।
सब्जी त्यसै गरेर चाहिँ उयो पिए रहेछ।
एक डरमा ढन आने लाइने थुप्रो।
पछि ड्रम खेम परे को खै आबे।
अनि यहाँबाट यहाँ हाल्ने चाहियो, यहाँबाट यहाँ हाल्ने चाहियो। मिक्सर चाहिँ यहाँ राख्यो अनि मसला बनाएर चाहिँ यहाँ झारौँ, अब झार्ने चाहिँ यता सारौँ भन्नु खोजेको मैले चाहिँ।
डबल गरी
अब यतै राख्छौँ
टाढो हुन्छ नि त। यो पनि सबै ढलाइ हान्ने नि त पिपिसी सबै हान्ने भने त उता राख्नुपर्छ नि त।
यो नि हान्ने हो।
यता, ल त्यो पनि ठिकै छ।
त्यता राख्छ, त्यता पल्टाउनु। म अनि सिमेन्टी ल्याएर उहाँ पल्टाउँछ, सिमेन्टीको बोरा यहाँ बस्छ, उहाँ फेरि यतातिर राख्छ सिमेन्टीको बोरा,
ल
हाम्रो तकडीहरूको नि त सबै कलेक्सन गर्दैछ कुन बेला भएको।
टिन पनि चाहिन्छ होला त हौ, माल भर्ने टिन चाहिँदैन, केले भर्नु?
हाम्रो उयो डिजल ल्याउने ग्लेन कहाँ छ माइजू?
टिनले पनि हिसाब, टिनले हिसाब
डिजेल ल्याउने ग्लेन चाहियो। अलिक भारी सजिलो भएछ आन्टीको भारी त साह्रै सजिलो।
होइन, यो त कोसी बसेर अन्डा पारेर मात्रै बाँकी भयो त।
लु बिसाएर यो भएन आन्टी, झरिसक्यो। आयो आयो अङ्कल, लु छिटो आउनुहोस् लु।
भिडियो बनाएको होला।
आमामा डर डर। ल ठिक छ हजुर। ए।
यो।